नमस्कार सबैजनालाई, म राजकुमार शाह। आज बङ्गलादेशमा आन्दोलन चलिरहेछ, त्यही कारण हाम्रो कलेजहरू बन्द भइसकेको छ। अहिले हामी एक हप्तादेखि कलेज गएको छैन अनि होस्टेलमै छु। हामी होस्टेलमा बस्दा बस्दा हामीलाई वाक्क लागिसकेको छ। अब हामी फनको लागि कहिले आफै पकाएर खान्छु, कहिले गेमहरू खेल्छु। न यहाँ वाइफाई छ, न फनको लागि अरू केही छ यहाँ, न हामीलाई बाहिर जान मिलिरहेछ। अब हामी के गरौँ के गरौँ, त्यही भएर हामी अहिले मोमो पकाउँदैछौँ। हाम्रो अहिले यहाँको मोमो कुक हामीसँग छ, हाम्रो अभिनव साथी। के छ अभिनव साथी, के भन्न चाहन्छौ तिमी?
केही भन्न चाहन्न, रमाइलो भइरह सबैसँग मिलेर मोमो बनाउँदा। इन्जोयमेन्ट एभ्री सबै ठाउँमा हामीले रमाउन सिक्नुपर्छ, जस्तो परिस्थितिमा पनि। सो इन्जोय गर्नुहोस् सबैले।
सँगसँगै हामीसँग हाम्रो अर्को सेफ हुनुहुन्छ हरकुशनाथ।
वेल, आज हामी मोमो बनाउँदैछौँ। आज घरमै सबै साथीहरू मिलेर छुट्टीको दिन रमझम गर्दैछौँ। That's it.
अनि तिमीलाई कस्तो लाग्दैछ यहाँ अहिले?
ठिक छ, अहिले मजा लाग्दैछ। के हुन्छ लकडाउनमा बसेको रुममा।
ल, अब हामीसँग जुडिसक्नु भएको छ एरिक साथी। एरिक, अब यहाँ हाम्रो बङ्गलादेशमा यस्तो आन्दोलन चलिरहेछ, तिमी के भन्न चाहन्छौ?
अब यो आन्दोलन खासमा के हो भने हाम्रो पनि फर्स्ट एक्सपिरियन्स हो होइन, जीवनमा पहिलोचोटि अनुभव गर्न पाइयो होइन, यो नयाँ एक्सपिरियन्स हो। अब यस्तो बाहिर हामी निस्केका छैनौँ, के भइरहेछ त हामीले आफ्नो आँखाले हेर्न पाएको छैनौँ। किन हेर्न पाएको छैनौँ भन्दा त कि हामीलाई होस्टेलबाट बाहिर निस्किन एलाउड छैन पहिलो कुरो। अर्को कुरो भनेको चाहिँ हामीसँग नेट छैन, इन्टरनेट छैन। अब के भइरहेछ हामीलाई केही त थाहा हुँदैन। हामीले पनि रुमर्सको आधारमा सबै कुरा पत्याउनुपर्छ। रुमर्सको आधारमा के छ भने हाम्रो ठाउँमा लगभग 7-8 जना मरिसक्यो भने हामीले हल्ला पाएको छौँ। अनिखेर कतिजना घाइते पनि हुनुहुन्छ अरे होइन। पुरै बङ्गलादेशभरि I guess 100 जना plus injured plus death count छ। अब यस्तै हल्ला छ। अब यो फ्याक्ट हो कि होइन त थाहा हुँदैन, किनभने फ्याक्टको लागि त हामीलाई इन्टरनेट चाहिन्छ, हामीसँग त्यही छैन भनेपछि अलिक गाह्रै छ।
स्टुडेन्टहरूको लागि यहाँ के व्यवस्था छ?
स्टुडेन्टहरूको लागि त अब हामी बाहिर निस्किन नपाएपछि आफ्नो हिसाबले त केही व्यवस्था गर्न पाएनौँ होइन। अब व्यवस्थाको लागि कलेजले हामीलाई हल्का हेल्प त गरेको छ, सामानहरू ल्याइदिन्छन् बाहिरबाट स्टाफहरूले। अब हामीले केही चाहियो भने उनीहरूले आफै लिएर आइदिन्छन्, त्यो चाहिँ अलिकति प्लस पोइन्ट छ हामीलाई।
नेपाली स्टुडेन्टहरू यहाँ सेफ छ कि छैन?
नेपाली स्टुडेन्ट सेफ त अहिले त सेफै छ, किनकि हामी अहिले होस्टेलभित्रै छौँ। होस्टेलभित्र त अहिले सेफै फिल गरिरहेको छौँ। तर सेफ भन्दा नि अहिले हामीलाई अब इन्टरनेट छैन, केही छैन, अब यस्तो स्थिति छ होइन। अब यस्तो स्थिति लाइन पनि हुँदैन बेला बेलामा, अब अलिकति बस्न त गाह्रै हुन्छ, पर्सनल लाइफमै ह्याम्पर भइरहेछ। भनेपछि सेफ भन्नाले अब फिजिकली सेफ भयो भने मेन्टली हामी सेफ छैनौँ भनौँ होइन, किनकि त्यसै कारणले गर्दाखेरि अब हामीलाई चाहिँ सकेसम्म यहाँबाट निकालिदिनु पऱ्यो कलेजले, अब निकालेर उद्धार गरेर हामीलाई घरसम्म एटलिस्ट पुर्याउनु पऱ्यो।
भन्नाले तिमीलाई घर जानु मन छ?
घर जान त सायद सबैलाई त मनै हुन्छ होइन। अब यस्तो सिचुएसनमा त अब मन नहुने त कमै होला।
हामीलाई सबै कुरा कलेजले फेसिलिटी जब दिइरहेछ त घर किन जाने?
घर किन जाने भन्दा कि अब तिमीसँग जब इन्टरनेट छैन, तिमीसँग केही एसेस छैन, फ्यामिलीसँग कन्ट्याक्ट गर्न पाइरहेको छैनौ भनेपछि अब कोहीसँग कन्ट्याक्ट गर्न नपाएको स्थितिमा त तिम्रो मेन्टल्ली पनि तिमी त हेल्दी हुँदैनौ नि त। अब मेन्टल्ली पनि स्टेबल हुनु पऱ्यो। अब मेन्टली स्टेबल हुनुको लागि एटलिस्ट तिमी त घर जानु पऱ्यो। अब हामी हेर्न सक्छौँ, अब आज होइन हिजो पनि यहाँनिर फायरिङ भयो, धुवाँ धुलो धेरै भएको छ। यहाँ यता क्यामेरा यता हेर्न सक्छौँ, चरा पनि उडेको छैन आकाशमा। किन उडेको छैन भन्दा चाहिँ यो बमको धुवाँ, टायर बालेको धुवाँ, यस्तो कारणले गर्दाखेरि यस्तो स्थिति छ, यहाँ चरा पनि उडिरहेको छैन आकाशमा। अब यस्तो कन्डिसन हुँदा हुँदै हामी घर कसरी नजाने? हामी घर त जानै पर्छ। केही चरा चुरुङ्गी केही जनावर पनि देख्दैनौँ हामी, यस्तो स्थिति छ। अब यस्तो स्थितिमा त हामीलाई उद्धार गर्नै पर्छ, हामी अब घर जानुपर्छ भन्ने हामीलाई चाहिँ त्यही लाग्छ।
ल धन्यवाद साथी, तिमीसँग कुरा गरेर धेरै राम्रो लाग्यो, धन्यवाद। ल रवि साथी, अब हाम्रो यो त यहाँ आन्दोलन हुँदैछ बङ्गलादेशमा, हामी यहाँ विदेशबाट यहाँ पढ्न आएको छु हाम्रो नेपाल देश छोडेर। अब यहाँ आन्दोलन त यो आफ्नो बङ्गलादेश आफ्नो लागि गरिरहेछ, तर हाम्रो पढाइहरू पनि ह्याम्पर हुँदैछ यहाँ। साथै साथै हाम्रो प्रफ इक्जाम पनि छिटै आउँछ। अब तिमी यसको बारेमा के भन्न चाहन्छौ?
यसको बारेमा म के भन्न चाहन्छु भने होइन, अब हाम्रो प्रोफ पनि आइरहेछ, यसले गर्दा हाम्रो स्टडी, हामी अब विदेशबाट आएको मान्छे, अब हाम्रो स्टडीमा धेरै ह्याम्पर भइरहेछ। अब यसको लागि सकेसम्म यो आन्दोलन छिटो सकियोस् र हाम्रो यो आन्दोलन छिटो सकिएपछि हामी तुरन्तै कलेज जोइन गर्न पाऊँ भन्न चाहन्छु म।
तिमीलाई यस्तो केही यहाँ अप्ठ्यारो भयो कि बस्नलाई?
त्यस्तो अप्ठ्यारो त केही पनि भएको छैन। अब बाहिर होस्टेलबाट बाहिर जान दिएको छैन, तर यहाँ कलेजले हामीलाई सब थोक प्रोभाइड गरिरहेछ, खानेकुरा यताउति सब हामीले सब पाइरहेछौँ। अब वाइफाई छैन, त्यसले गर्दा अलिक चाहिँ गाह्रो भयो। अब त्यस्तै हो।
तिमी नेपाल जान चाहन्छौ कि यहीँ बस्न चाहन्छौ अहिले?
अब यहाँ यस्तो अब कलेज पनि लागिरहेको छैन, पढाइ पनि ह्याम्परै छ, वाइफाई पनि छैन, अब यहाँ बसेर काम छैन। बरु अब सकेसम्म म नेपाल जान नै चाहन्छु।
ल धन्यवाद साथी।
धन्यवाद।
ल अब हामीसँग आयुष भाइ जुडिसक्नु भएको छ। आयुष भाइको यहाँ आएको एक वर्ष हुन भएको छैन। यो भाइलाई अब अलिक केही पीडा भएको होला कि के कस्तो लाग्दैछ यहाँ होस्टेलमा यस्तो आन्दोलनको बेला, के भन्न चाहन्छु भाइ तिमी?
यहाँ त आएको थिएँ, आन्दोलन हुन्छ भनेर त सोचेर आएको थिइनँ, तर अब आन्दोलन भइसकेको छ। सुरु सुरुमा डर लाग्थ्यो, तर होस्टेलमै बसेर अब रमाइलो भइरहेछ। सुरु सुरुमा मोमोहरू बनायो हामीले, रमाइलो भयो, तर बाहिर जान नपाएर हल्का टर्चर फिल भइरहेछ। तर होस्टेलमा नि हामीले क्रिकेट खेल्यौँ नै इन्डोर गरेर, बाँकी यहाँ फिफाहरू खेलिरहेको हुन्छौँ पिएसमा। अब घर कहिले जाने हो त्यसकै आशमा बसिरहेको छौँ हामी।
यहाँ रमाइलो हुन्छ कि नै होस्टेलमा तिमीलाई?
होस्टेलमा त धेरै रमाइलो हुन्छ, दाइहरूसँग रमाइलो गर्न मजा आउँछ, साथीहरूसँग खेल्न मजा आउँछ।
तिमी एक हप्ता कसरी बितायो यहाँ आन्दोलनको बेला यहाँ होस्टेलमा?
आन्दोलन बेला त के हो, सुरु सुरुमा त रमाइलो लाग्थ्यो, कलेज छुट्टी भयो भनेर, अनि मोमो सोमोहरू बनायो, फिफाहरू खेल्यो, क्रिकेट खेल्यो। तर अब अहिले त्यही नेट सेट सब बन्द गरिदिएको छ, अनि हल्का टर्चरै फिल भइरहेछ।
अब अगाडि के विचार छ तिम्रो?
अब अगाडि त्यही हो, पासपोर्ट पायो घर भाग्ने।
ल धन्यवाद भाइ।
ल दाइ।
ल हाम्रो साथीहरू अब यहाँ खेल्दै हुनुहुन्छ। अब सोधौँ साथीहरूलाई कस्तो यहाँ रमाइलो भइरहेछ कि छैन।
ए धेरै रमाइलो भयो,
भन्छ साथी, तिमीलाई कस्तो लाग्दैछ यहाँ?
रमाइलो लागिरहेछ।
के गर्दैछौ तिमी?
फुटबल खेलिरहेको छु।
तिम्रो टाइम कसरी पास हुँदैछ यहाँ होस्टेलमा?
यही गरेर फुटबल खेल्यो, बस्यो, खायो।
अर्को साथी हाम्रो यहाँ चेस खेल्दै हुनुहुन्छ, जेनी साथी। जेनी साथी, के भन्न चाहन्छौ तिमी?
यस्तै छ अहिले बङ्गलादेशको स्थिति धेरै खराब छ। अब यसरी दिन बिताइरहेको छौँ। ठिकै छ।
घर कहिले जाने अब?
अब भोलि जाने भनेको छ, अब जाउँला नि बिस्तारै।
खानापिना पाइरहेछौ कि नै तिमी यहाँ?
खानापिना एकदमै गाह्रो छ, यहाँ कर्फ्यू लाग्यो भनिरहेछन्, अब ल्याइरहेछन्, चलिरहेछ जे होस्।
अब घर जाने भोलि होइन?
हजुर हजुर।
कस्तो छ बाटोहरू, कस्तो छ त्यहाँ अहिले? राम्रो छ जाने लागि छैन?
अहिले बाटोमा चाहिँ गोली सोली चलिरहेछ भनिरहेछन्, तर अब हेरौँ, कलेजले सिक्युरिटीको अब जिम्मा त लिएको छ, अब हेरौँ के हुन्छ।
के छ यार?
ल हामीसँग अब कौशल साथी जुडिसक्नु भएको छ। साथी के गर्दैछौ तिमी?
पढ्दैछु, अब के गर्ने छुट्टीमा अहिले टाइम पास के गर्नु अब।
के पढ्दैछौ तिमी?
अहिले म यहाँ एन्टी डिप्रेसन।
तिम्रो यो छुट्टी कसरी बितिरहेछ?
छुट्टी अब पढेर मोबाइल चलाएर घुमेर यत्तिकै।
स्कुल न कलेज नगएर कस्तो लाग्दैछ तिमीलाई?
कलेज नगएर धेरै नराम्रो लाग्दैछ, अब यहाँ टाइम पास गर्न पनि गाह्रै छ। त्यही हो, छिटोभन्दा छिटो अब घर लग्दै भए हुन्थ्यो, घर जान पाएको भए हुन्थ्यो।
प्रप आइसक्यो, अब के गर्ने? कस्तो प्रप आइसकेको छ, तिमी नपढेर अब घर जाने विचारमा छौ।
अब के गर्ने, कलेज लागेपछि पढाइ हुन्छ, कलेज नलागिकन अब त्यति हुँदैन।
ल अब हामीसँग हाम्रो स्नेह प्रतीक झाजी जुडिसक्नु भएको छ।
के छ साथीहरू?
उहाँ अहिले भर्खर पूजा गर्नुभयो होइन?
पूजा गरेर बसेको।
कस्तो यहाँ के हुँदैछ तिम्रो होस्टेलमा अहिले?
अहिले अब सबै बन्द छ, घर कहिले जाने भन्ने सोचमा हो।
अब तिमी दिनभरि के गर्दै बस्छौ यहाँ होस्टेलमा?
यहाँ अब कहिले पढ्ने, कहिले सुत्ने, कहिले केही गर्ने,
भगवान्को नाम लिन्छौ कि नै?
लिन्छु कहिले कहिले।
अब के चाहन्छौ तिमी? यहाँ आन्दोलन भइरहेकोस्, भगवान्सँग के माग्छौ तिमी? कि आन्दोलन भइरहेकोस्, हामीलाई छुट्टी हुन्छ कि छिटो सकोस्?
म त घर जान पाए हुन्छ भने।
ए ल धन्यवाद साथी।
धन्यवाद है त।
ल अब हामीसँग हाम्रो डेन्टलको साथी जुडिसक्नु भएको छ। साथी के गर्दैछौ तिमी?
म त प्याकिङ गर्दैछु अब घर जानको लागि।
घर जानको लागि। यहाँ कस्तो भयो तिम्रो यो आन्दोलनको बेला, कस्तो कसरी बितिरहेछ तिम्रो?
अब राम्ररी बितिरहेको छ जानु त, अब अलिअलि रिस्क लागिरहेछ, त्यही भएर अब घर जान आँटेको। घर लाने भनिरहेको छ उनीहरूले, अनि त्यहाँबाट घर जाने भनेर।
घर कहिले जाने अब?
अब भोलि लाने भन्दैछ उनीहरूले, अब कहिले जाने हो अब भोलि
यहाँ अवस्था त धेरै खराब छ बङ्गलादेशको, कसरी जाने अब?
खराबै छ अब, उनीहरूले कसरी लान्छ अब सेफ्टी हिसाबले अब कसरी लान्छ।
फ्लाइटमा जाने हो कि बसमा?
अब उनीहरूले त बसमा जान्छ, त्यसपछि चाहिँ उता घर चाहिँ म फ्लाइटमै जान्छु होला।
होइन, यहाँ बङ्गलादेशदेखि नेपाल या इन्डिया
अब बङ्गलादेश उनीहरूले अब स्कटिङ गरेर लान्छ होला भन्दै थियो अहिलेसम्म त।
बिच बाटोमा के भयो भने कसले त्यसको रेस्पोन्सिबिलिटी लिन्छ?
अब त्यो त अब उनीहरूले भनेको छ जान के गर्छु भनेर, अब डिएमडी सरले भन्नुभएको छ अब यस्तो यस्तो गरेर लान्छु भनेर।
कसले भनेको छ? भोलि जाँदा कि बाटोमा के भयो भने के गर्ने?
अब त्यो त अब हेरौँ, अब जे हुनसक्छ, बी पोजिटिभ भनौँ न अब।
ल thank you साथी।
ए हुन्छ।
ल अब डाक्टर सचिन दाईको रुममा हामी आइसके। दाई एकछिन तपाईँसँग फुर्सद छ भने एकछिन कुराकानी गरौँ न दाई।
भाइ ल बोलौँ।
दाई यहाँ अब आन्दोलन चल्दैछ बङ्गलादेशमा, तपाईँको त बिडिएस सकिसकेको छ, तपाईँ डक्टर पनि भइसक्नु भएको छ, एनएमसी पनि निस्किसकेको छ तपाईँको, त्यसको लागि म बधाई दिन चाहन्छु। अब हामीलाई यहाँ होस्टेलमा एक हप्तादेखि बसेको छु, के भन्न चाहनुहुन्छ तपाईँ?
होस्टेलमा एक हप्तादेखि बसिरहेछ भाइ, रमाइलो छ।
नेट छैन, डाटा छैन, लाइन छ, हावा खान पाइरहेछ होइन, यति चाहिँ ठिकै छ। तर अब अरू केही टाइम पास गर्न गाह्रो भइरहेछ। मलाई त अब ठिकै छ, तिमीहरूलाई के छ? घर जाने मान्छे, अब हामी त घर पनि गइँदैन। घर जाने मान्छेको के छ अनि प्लान के छ, कस्तो छ, कति आत्तिरहेछ?
दाइ, हामी त अब घर जाने होइन दाइ, तर यो यहाँ फरेनर स्टुडेन्टहरू यहाँ सेफ छ कि छैन दाइ?
फरेनर स्टुडेन्ट अब होस्टेलमा त सेफ नै छ, तर होस्टेलभन्दा बाहिर निस्किन त अब गाह्रै छ। तिम्रो सेक्युरिटी इस्युजहरू छ, तिम्रो अब बाहिर यसो छततिर गएर सुन्दाखेरि पुरै गोलीहरू चलेको आवाजहरू देखिरहेछ, सुनिरहेछ, तिमीहरूले पनि सुनिरहेछौ।
हजुर दाइ।
अब मान्छे मारामार पनि भइरहेछ। अब बाहिर निस्केर हिँड्न चाहिँ अलि रिस्क नै छ, तर होस्टेलभित्र बस्न चाहिँ सेफ नै छ। बाहिर चाहिँ अब सबैले म भन्छु अब बाहिर ननिस्किँदा राम्रो, होस्टेलमै बस्नु। अब हामीलाई चाहिएको सामानहरू अब सबै यहाँ होस्टेलभित्रै ल्याइदिइरहेछ, हाम्रो खालाहरूले मामाहरूले सब व्यवस्था गरिदिइरहेछ सामानहरूको लागि। त्योहरूको सबैले म भन्छु बाहिर चाहिँ नजाऊ, बाहिर चाहिँ रिस्क छ, तर होस्टेलभित्र we are safe.
नेपालमा को जति यहाँ विद्यार्थी छ बङ्गलादेशमा पढ्दै गरेको एमबिबिएस, बिडिएस या कुनै फिल्डमा यहाँ, अब त्यो विद्यार्थीहरूलाई के भन्न चाहनुहुन्छ, नेपाल जान कि यहीँ बस्नलाई?
अब जबसम्म हाम्रो सेक्युरिटी इस्यु ट्राभल गर्नको लागि जबसम्म हामीले फुल सेक्युरिटी चाहिँ पाउँदैन तबसम्म चाहिँ होस्टेलमै बस्नको लागि म सबैलाई भन्छु। अब यदि जानको लागि सेक्युरिटी राम्रो व्यवस्था भयो, कसैले पनि केही नहुने त्यस्तो सेक्युरिटी इस्युज रिसल्भ भयो भने त्यसपछि चाहिँ सबैले जान भन्छु म, यदि कोही जान चाहनेहरूलाई। अब यहाँ अब कन्डिसन जे पनि हुनसक्छ, जहिले जस्तो पनि हुनसक्छ। यदि अब ट्राभलिङको लागि सेक्युरिटीको प्रब्लम भएन भने अब जाँदा ठिक छ। भाइहरूलाई जानको लागि भन्छु म, सेक्युरिटी प्रब्लम सल्भ भयो भने।
दाइ, तपाईँको त यहाँ बिडिएस सकिसक्यो, तपाईँको 6 वर्ष अब अलमोस्ट सक्न आँटेको छ, 2 महिनामा तपाईँ अब नेपाल फर्किनुहुन्छ, त्यहाँ गएर जब पनि गर्नुहुन्छ। यहाँ हाम्रो आउने जुनियरलाई के भन्न चाहनुहुन्छ तपाईँ?
अब आउने जुनियरलाई त अब के भन्नु, सकेसम्म नेपालमै पढ भन्छु। त्यसपछि पनि अब नेपालमा धेरै कुराले अब नेपालमा पढ्न नसक्ने वातावरण छ भने अब बङ्गलादेश आयो भने राम्रोसँग बुझेर आउनु, राम्रोसँग के कस्तो छ अवस्था, अब चिनेको कोही छ भने सबै राम्रोसँग बुझेर आउनु भन्छु म।
ल धन्यवाद दाइ, तपाईँसँग कुरा गरेर तपाईँको मूल्य टाइम दिनुभयो हामीलाई, धन्यवाद दाइ।
ल भाइ,
र तपाईँको फ्युचरको लागि एकदम ब्राइट होस्, धन्यवाद दाइ।
ल भाइ, घर जाँदैछ, तिमीहरू पनि राम्रोसँग जानु, सेफली जानु, ल राम्रोसँग गर्नु। ल best for your vlog guys, like subscribe and comment mister Rajkumar भाइ भ्लग।
Thank you दाइ, thank you,
ल ओके भाइ।
thank you दाइ। हाम्रो साथी क्रिकेट खेल्दैछ, हाम्रो ब्याट्सम्यान हुनुहुन्छ हाम्रो हर्केनाथ र बलर हुनुहुन्छ हाम्रो एरिक मैनाली। अब नेक्स्ट ब्याट्सम्यान आयो शेख सहनवाज।
आजको भिडियो यहीँ सकिन्छ र साथीहरू, अरू भिडियो हेर्नलाई like, share and subscribe. Thank you.